Happy birthday to you. Happy birthday to you.
Happy birthday, dear Sayahang.
Happy birthday to you.
ये, खै, क्लोइले गरेको खै?
नातु, ह्याप्पी बर्थडे।
बोक न।
क्लोइलाई पनि, क्लोइको पनि happy birthday.
Hello everyone, good morning, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु साथीहरू। आजको दिनको सुरुवात पनि भइसक्यो एकदमै घमाइलो भएर। अनि स्पेसल आज मेरो छोराको बर्थडे, सो मेरो छोरालाई ह्याप्पी बर्थडे टु you सायाहाङ। अनि अहिले चाहिँ हामी उसकै बर्थडे सेलिब्रेट चाहिँ हामी परिवार मात्रै बसेर गर्ने भनेर केक अर्डर गर्न गइरहेको। अनि फेरि अब अहिले त उसले याद गर्नु थालेको छ नि त, याद हुन्छ उसलाई, त्यही भएर एक दुईवटा बेलुन पनि लिएर हल्का सानो डेकोरेट गरेर चाहिँ उसलाई बर्थडे सेलिब्रेट गरिदिने भनेर म चाहिँ त्यो सामानहरू लिन गइरहेको छु। त्यो चाहिँ भरे दिउँसोतिर मात्र हामी बर्थडे सेलिब्रेट गर्छौँ, बेलुका पनि गरिँदैन, किनभने बेलुका ड्याडी पसल बसिराख्नुहुन्छ अनि हामी यता हुन्छौँ। त्यही भएर अहिले हामी गएर दिउँसो चाहिँ हामी सायाहाङको बर्थडे सेलिब्रेट गर्ने। सायाहाङ, happy birthday to you. Thank you भन न नि, thank you मामु भन्नुहोस्। अनि कहाँ जान लागेको अहिले हामी? ह्याप्पी बर्थडे केक लिन जाने हो? ओके। अनि ह्याप्पी बर्थडे केक के अरे टोपी ओढ्ने कि नओढ्ने हो? ओके। अनि उसले चाहिँ त्यो बर्थडेको क्याप पनि लगाउने रे, अनि त्यहाँदेखि बत्ती पनि बाल्ने रे, अनि बेलुन पनि बनाउने अरे हो, बेलुन पनि राख्ने हो। ल, अनि हामी चाहिँ अर्डर गर्न जाँदै लागिरहेको छौँ। सायाङको बाबा आउँदै हुनुहुन्छ यतातिर। ल गाइस, हामी चाहिँ जाँदैछौँ बजारतिर सायाहाङको बर्थडे केक अर्डर गर्न, होइन त? यस भन, यस मामु भन। रमाइलो चौपट छ। Birthday boy, birthday boy. आजदेखि भोलिदेखि त 4 वर्ष पुरा हुन्छ, 3 वर्ष पुरा हुन्छ। सायाहाङ। Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Yay, Sayahang. अनि आफ्नो छोराछोरी चाहिँ ठुलो हुँदै गएको, उनीहरू चाहिँ हुर्किँदै गरेको देख्दा चाहिँ खुसी भइने रहेछ कि गाइस। तर आफ्नो बाबुआमा चाहिँ बुढो हुँदै जानुभएको, उमेर बढ्दै गएको देख्दा चाहिँ नराम्रो लाग्ने रहेछ नि। मङ्की हेर न, आमामा, मङ्की हेर्नु नि गाइस, यहाँ के विधि गरी बसेको यत्रो टकनामा, अल्छी लागेर पुरै एक्लै रहेछ। अनि त गर्लफ्रेन्डले छोडेछ नि मङ्कीलाई। कति बाँदरहरू हेर्नु, त्यहाँ परतिर पनि जाँदैछ, जाँदैछ। त्यहीँ लुकी, कस्तो मजाले लुक्दो रहेछ नि। पछाउँदै पो आउँछ हौ। गाइस, हामी चाहिँ यहाँ बेकरीमा पनि आइसकेको छौँ, महालक्ष्मी बेकरी। यहाँ चाहिँ अर्डर अनुसारको बर्थडे केकहरू पनि पाइन्छ। सम्पर्क नम्बर पनि राखिदिएँ। अब
गुड मर्निङ सर। म बुधबार भइसक्यो सर, बुधबार आउनु हुन्छ सर म बिहान।
हेलो, सन्चै हुनुहुन्छ? भिडियो गरेन? आज बर्थडे केक बनाइदिनुहुन्छ, भरे दिउँसो?
भोलि सोमबार हेर्नु सर, म बुधबार आउँछु।
अलिक ठिक्कको सानो सानो।
सानो 1 पाउन्डको बनाइदिउँ।
1 पाउन्डको कत्रो हुन्छ होला?
Happy birthday.
नखाइ नसक्ने अरे।
नहुने नि।
हो, बिहान उठ्दा पनि मलाई नै चाहिन्छ। अनि ऊ त्यो 3 एनिभर्सरी, ए के पो, ह्याप्पी बर्थडे 3को, 3 इयर्सको, 3 इयर्स कम्प्लिट।
बेलुन भयो।
ल, खान थाल्यो है। अनि त्यो यसको झुन्डाउने छ ह्याप्पी बर्थडे।
छ।
त्यस्तो होइन नि, अर्को
त्यस्तो होला। कलर पनि गोल्डन झलर भयो अनि यो ब्लू लाने। मिल्छ भने लाउँदा। टोपी।
टोपी पनि अरे लाउने अरे। टोपी लाउँछु ल।
बेलुन सेप यो पनि झोला पनि रहेछ। मिल्दैछ त। आइसकिसक्यो अनि आइसकिसक्यो होइन।
यस्तो पनि लाउने हो? हो, भरे लाउने हस्, अहिले त हुँदैन नि।
अझै यस्तो एउटा त बिग्रिदिइहाल्छु।
ल जाऊँ अब, ल जाउँ। के बोक्नुभयो? अहिले भरे फोन गरेर बोलाउने हस्। ल, हामी चाहिँ घरतिर अब फर्किँदैछौँ सामानहरू लिएर। अनि हल्का डेकोरेटहरू पनि गर्नुपर्ने हुन्छ, नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। सायाहाङ क्लोइ भरे लिन आउनुपर्छ एकछिनमा ल, नुहाइनुवाइ गरिसकेर हस्। अहिले हामी घर जाने अनि नुहाइनुवाइ गर्ने अनि फेरि क्लोइलाई लिन आउने। ओके, बहिनीलाई पनि लिन जाऊँ भनेर चौपट गरिरहेछ। अहिले एकछिनमा लिन आउने हामी छुनालाई पनि। हस्, ओके। गाइस, घर पनि आइपुग्यौँ। अनि उसले चाहिँ डेकोरेटको सामानहरू आफै बोक्छु भनेर आफै बोकेर हिँडेको। ल हिँड, अब बेलुनहरू टाँस्नुपर्छ त, उता नुहाइनुवाइ गर्नुपर्छ अनि टाँस्नुपर्छ। ओके,
के ल्याउनु भएको?
के हो त्यो? चक्कु भन न, केक काट्ने चक्कु भन। केक खाने कि खाने भनेर पिस केक खुवाइहरू लिएर आएको यति बिहान बिहान।
बर्थडेमै नआइकन के खाएको?
सानो होइन त चौपट रोएर। गाइस, हामी चाहिँ सायाहाङको बर्थडेको तयारी गर्दैछौँ, बेलुन फुलाउँदैछौँ। अब डेकोरेट गर्नुपर्ने हुन्छ।
बस्नु हुँदैन नि, फुट्छ अहिले। यो त उ त्यहाँ राख्नुपर्छ अनि। ऊ त्यहाँ यो टाँसिदिनु ल हजुर। यो।
त्यो फुलाउने छैन, बेलुन फुलाउने।
हुँदैन त्यो। वासरै त्यसको निस्किहाल्छ। बर्थडे बोय यतातिर यसरी खेल्दैछ। अनि बर्थडे डेकोरेट चाहिँ यस्तो भएको छ है गाइस। खै तिम्रो काट्ने कहाँ गयो? यस्तो भएको छ यति मात्रै। कति काले आउनुभयो हजुर त, आमामामा, कसम कालो न कालो, हप्सीभन्दा बल्ल चाहिँ आउनुभयो। यता फर्किनु त। होइन, के भएको यस्तो कालो आएको? बर्थडे डेकोरेसन यस्तो भएको छ गाइस। हुन्छ, त्यो टुटिन्छ क्या? टुट्यो भने अहिले फेरि मैले जान्छु। ल अहिले टिकी लगाएर अनि यो टोपी लगाएर फोटो खिच्ने हस्।
एकखेप लगाइहेरौँ त, साया कस्तो देखिन्छ खोइ। वाउ, साया, वाउ। दामी देखिँदो रहेछ, खानु हुँदैन, यसो टक्रक्कै मात्रै। ठ्याक्कै पुग्दो पनि रहेछ। वाउ।
अब एकछिनमा केक ल्याउने, अनि त्यसपछि यहाँ यसो यसले यसो यसो काटेर अनि ए गर्नुपर्छ हस्। यो ऊ त्यहाँनिर 3 इयर्स कम्प्लिट। यहाँ लाउनुपर्छ।
त्यो अघि फलफुल पनि खानु हुँदैन होला।
छोड न, त्यसरी होइन। केक अब लिन जाने। ए, यसरी लाउनुपर्छ। हस्। त्यस्तै होस्, हाफ प्यान्ट र कट्टु छ गाइस, सायाङको बर्थडे। यो नि माला यहाँनिर अल्झाउनु, नतान्नु है। त्यताबाट आइन हौ। उताबाट हौ, उताबाट। उता हो, त्यता भयो। होइन, भयो। अब लिन जानुपर्छ एकछिनमा। बाबा लिएर आउनुहुन्छ। अघिको पसलमा छ, हस्। बिर्सेला, यतापट्टि ह्याप्पी बर्थडे रहेछ। अब यहाँ सरसफाइहरू गरौँ, अनि त्यहाँदेखि खानेकुराहरू पकाउनुपर्छ। म पनि अलिअलि रेडी भएँ, अनि सायाङको बाबा चाहिँ बर्थडे केक लिन जानुभएको छ। अनि सायाङलाई मैले यहाँ फोटो खिचिदिँदैछु। अनि सायाङको बहिनी पनि आउनै बाँकी छ, होइन? हो कि होइन? पर्खेको हो बहिनीलाई। अनि सायाङको ड्रेस चाहिँ आज अलिक मिलेन, मैले चाहिँ यस्तो धुमधाम, धुमधाम भन्दा पनि यस्तो डेकोरेट नगरी केक मात्रै काटिदिने हिसाबले ड्रेस चाहिँ मगाएको थिएँ, त्यही भएर सामान्य छ गाइस, गर्मीमा लगाउने कपडा मात्रै। तैपनि एनिवे केही छैन, छोरो खुसी भयो भने मलाई पुग्यो। यता हेर न, हाई गाइस। टिका पनि मुछिसक्यो, अब यहाँ कलश ठिक पार्नुपर्ने छ। यहाँ फलफुल पनि रेडी गरिसकेँ गाइस। अनि यहाँनिर मासु पकाउँदैछु। सायाङको बहिनी पनि आइपुग्नु भइसक्यो। सायाङ रेडी भइसक्नुभयो। डेकोरेसन चाहिँ खतरा छ हौ। कहाँ गएको, कहाँ गएको? गर्मी हुन्छ, नकुद न, गर्मी हुन्छ। हौ, डढेछ नि यार। यहाँ पाक्दैछ है गाइस, यसलाई चाहिँ हल्का ग्रेभी लगाएर खाम्ला भन्ने विचार छ। यतापट्टि को को रेडी भइसक्यो यहाँ? सेविका नाना, अभि दादा, यता बर्थडे बोय र बर्थडे बोयको बहिनी, यता छुना। छोरो आत्तिएर आत्तिएर हैरान भइसक्यो यहाँ।
नछु है, यहाँ छुनु हुँदैन, बिगार्नु हुँदैन।
एकछिन यहाँ बस न।
एकछिन है, खै यो धुइदी गरेर ल्याऊँ, यो धुइदी गर्नुपर्छ।
टोपी एउटा ए अघि
म अघि छ नि यहाँ सिधा बस्नु न, ऊ दादाहरूले
पछाडिको अलिक बढाइदिनु त यो।
अघि त मैले जोइन गरिदिएको थिएँ,
के
मैले पो जोइन गरेँ त्यसैले
गर्नुभयो।
फेरि भाँच्यो।
अनि यताको हावाले क्या
मैले जोइन गरेँ।
Happy birthday,
तिनवटा थियो त यस्तो खोइ अर्को।
ए
ह्याप्पी बर्थडे।
लु न ल
एउटा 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 एउटा
अबि बहिनी
अफिस यस्तो गर, घुमाऊ
लु घुमा, लु
ह्याप्पी बर्थडे
यस्तो।
लु क्लोइले पक्राउ।
यसो गर न साया,
सामान
हो
सबै यहाँ लाग्ने निभी गयो होला नि। ओ
Happy birthday to you. Happy birthday to you.
Happy birthday, dear Sayahang.
Happy birthday to you.
ए खै क्लोइले गरेको खै ए गर्ने बेला चाहिँ
ए गर
सबै लाजले आमा आमा आ गरे गरे।
ल हतार परेछ।
लु लु अब बहिनीलाई
यता त चाटे जस्तो मात्रै।
अघिलाई नखुवाउनु, नखुवाउनु।
उयो मात्रै खुवाइदिनु बहिनीले।
नै ऊ औषधि खाँदैछ।
त्यही यसो चाटे जस्तो मात्रै भइहाल्यो त, यति भयो। अब चाहिँ नो नो नि, बिरामी छ नि त।
खुवाइदिनु।
लु लु लु
ए टिका खै लगाइदिएको?
टिका लगाइदिनु, आमाले सुरु गर्नुहुन्न अनि। ए बुवा डेडीले पो होला।
कि डेडी लगाइदिनु?
लगाइदियो, लगाइदियो।
लु टिका लगाइदिनु ल, पैसा पनि भित्र पो छ।
लिएर आउनु।
उधारो।
ल्याउनु न।
ल।
त्यहाँ झुन्डाएको थियो ब्याग, त्यो चस्माहरू
नानीको कपाल ए उता बाङ्गो पो हुन्छ त हौ।
ज्ञानी हुनु ल सबैजना।
हस् भनेको खै।
अभि दादा पनि ज्ञानी हुनुहोस् ल।
मै कति मजाले हस् भनेको नि।
ल एकछिन न, एकछिन अब बटुकामा खानुपर्छ। क्लोइलाई पनि। अभि दादालाई पनि। तपाईँ
डेडी लगाइदिनु।
नातु ह्याप्पी बर्थडे।
बोक न।
क्लोइलाई पनि, क्लोइको पनि ह्याप्पी बर्थडे।
होइन।
के अरे अभि पनि ह्याप्पी बर्थडे। ल कुकुलुलाई यो के किने खाने?
कपी किन्ने भन न, खाने होइन, कपी किन्ने भन न।
ल्याऊ।
दुईटा हातले।
के खाने? कताको त्यो केक
के खाने अरे?
केक चाहिँ दिएन अरे।
पिलिक्का झऱ्यो भने 1.5 लाख जान्छ होला फेरि जानु। यत्रो भिडियो गरेको अरे होइन,
सुरु गरेको पो। सायाहाङ। सिधा सिधा है।
डेडीको त खिचिन पो रहेछ। म पनि देखिनँ त।
आफै खाँदैछ, चाट्दैछ।
म पनि यहाँ बस्छु छोरीको। किन लजाएको?
पैसा बिनाको टिका लगाइदिनु है मलाई।
केक एकछिन, अब म पनि टिका लगाइदिन्छु दादालाई ल।
त्यस्तो उयो गर्ने।
यहीँ।
ए मेरोमा लाग्छ नि।
क्लोइ।
वा हौवा।
अब त हो गर्दिनँ।
ल।
Thank you खोइ।
खै अब म लगाइदिन्छु ल।
खतरा बसेछ त हौ।
अँ ड्याममै ए केक मात्रै हेरेको हेरेको।
सानो जमाएको होइन।
म त त्यो दसैँमा जस्तै पो गर्दिनँ।
केक मात्रै हेरेको हेरेको भयो।
यता हेर्ने, ह्याप्पी बर्थडे सायाहाङ।
Thank you सुना भन।
खै त thank you भनेको। ल क्लोई दादालाई यता।
केक भनेपछि हुरुक्क।
सायाहाङको बर्थडे 5 मिनटमा बर्थडे पनि सिद्धिन लाग्यो।
ह्याप्पी बर्थडे क्लोई। खोइ त thank you भनेको।
Thank you मामु भन।
के दिनु सायालाई अब? के दिनु भन त?
केक मात्रै हेरेको हेरेको।
केक पनि खुवाउनु अरे।
यो लाने कि यो लाने? कुन लाने भन त?
ल छान त।
कुन छान त, कुन लाने? यो लाने?
चिन्दैन।
दुइटै ल। Thank you भन्नु, हौवा गरौँ हौवा।
केक खुवाउनु अरे।
ल ल।
दुईटा हातले नानी।
नमस्ते।
नमस्ते छोरी, खै त नमस्ते।
नमस्ते।
नर्भस पो भइरहेको छ मान्छे त।
उयो भाइलाई टिका लगाइदिनु आउनु न।
अब के खुवाउने खोइ?
यो यहाँ राख्नु। ल भाइलाई टिका लगाइदिनु ल।
यो खाने ल।
ए अघि त भेट्दैन त।
छुनाले सायाहाङलाई टिका लगाइदिएर केक खुवाउँदै हुनुहुन्छ। अनि छोरीलाई पनि खुवाइसके। अनि अभि दादाको पालो, अभि दादाले चाहिँ सायाहाङलाई टिका लगाएर गिफ्ट पनि दिनुभयो। अब चाहिँ सेविका नानाको पालो टिका लगाइदिने। टिका लगाएर चाहिँ सायाहाङलाई गिफ्ट दिँदै हुनुहुन्छ। गिफ्ट अनि उसले चाहिँ थाप्दैछ, थाप्नु मान्दै छैन, एउटा हातले थाप्यो। ल अब चाहिँ हाम्रो बर्थडे सकियो।
फाइनली हाम्रो सायाङको बर्थडे चाहिँ समाप्त भइसकेको छ। अब खाना चाहिँ बाँकी नै हो हाम्रो।
ए
हतार भइसकेको छ गिफ्ट खोल्नलाई। दादाको गिफ्ट भाइले हेर्नु थालिसक्यो है यहाँ। यता हेर्नु न दुईजनाले। साया यो हेर्दैन।
के के नखाइ म जानु अरे।
हाम्रो
म खोलिदिन्छु।
केटाकेटीलाई के गर्नु?
सानो सानोवाला बर्थडे चाहिँ सकियो।
के चाहिँ हतार परिसकेको थियो त।
गिफ्ट खोलिसक्यो है दादाको गिफ्ट।
यता यता अब उसको भनेपछि फेरि खुल्नु दिने होइन नि त दादा फेरि त्यस्तो छ।
अब यिनले मेरो
उसले
दादाको वाह, त्यो नगर न दादाहरूले
गिफ्ट चाहिँ वाउ।
त्यो त निकाल्नै हुँदैन।
त लगाइराख्नु भएको निकाल्नु हुँदैन।
सायाहाङलाई पनि त निन्द्रा लागिरहेछ नि।
खोइ केक चाहिँ खाइहालौँ।
लगाइदिनु हुँदैन।
दादा सायाङलाई केक then है, भरपुर खाऊ।
ल बिरामी हुन्छ नि।
केक
ल यो अभिलाई चाहिँ के गर्नु हौ?
अलिकति खाएर मजाले बिचरा है त।
अभिलाई अरू खानेकुरा दिने, चिसो र उयो चाहिँ नदिने। केक चाहिँ यस चिसो भनेको फ्रिजको।
चिसो त छँदै छैन। यो खाने? ल म आइपुग्यो। किन ढिलो गरेको?
आयो है सिजन भाइ पनि आइपुग्यो बल्ल केक काटिसकेपछि।
सिजन त गोरो न गोरो देख्छ आज। को आउनु भएछ हौ?
केक खाएको हेर न।
को हो?
भिडियो नबनाउनु रे।
सिजन भाइ पनि बल्ल आइपुग्यो।
किन?
हजुर
केही हुँदैन।
हुन्छ, सायाङलाई खुसी बनाएर हो क्या।
केक चाहिँ ननस्टप हानेको हानेकै छ हाम्रो बर्थडे राजाले चाहिँ। आशीर्वाद त मनमा नै होला भाइको। सिधा हुनु नानी।
खुसी नै खुसी छ र।
कति उसको फेसमै थिएन कस्तो छ।
मैले पनि केक खाने निर्णय गरेँ है, खोक्दै खोक्दै भए पनि।
वा
यो सायाको है मामु, यो बट्टा पनि
हो त्यसमै खाने।
गोही गोही गरे यहाँ।
अनि अघि दादाको खै? ल सायाहाङको बर्थडेको खान्ते पिन्ते पनि सुरु भयो। हामीले चाहिँ नर्मल बनाएको साथीहरू, भुजा चिउरा मासु।
ल ल ल पोख्यो मेरो।
मिठो छ हो।
यम्मी हो।
सायाहाङ पनि उता बसेर गिफ्ट खोलेर अघि उसले त हेरिसक्यो, सरप्राइजै भएन नि है। ह्याप्पी भयो छोरो, त्यति भए पुग्यो। अब हामी पनि खानुपर्ने हुन्छ। बिरालोले पो डिस्टर्ब गर्दैछ त घरिघरि हामीलाई। बिर्सेछु नि त काँक्रा दिनु त।
कहाँ गयो?
अब म पनि खान लागेकै साथीहरू। पानी त कस्तो गुमाएको मैले।
कान्छा बाबालाई लाउनु ल। साह्रो साह्रो गर्दै मिल्दैन। साह्रै यसले मासु निल्नु सक्दैन त्यो।
भुजा दिउँ अलिक, भुजा खाऊँ।
भुजा खाने
खतरा खाँदैछ बर्थडे बोयले आमा केक।
यता थपिसक्यो
ह्याप्पी हो? कति ह्याप्पी? ए भन न नि। गाइज बर्थडे पनि मनाइसक्यौँ हामीले। यता छोराहरू र यता बहिनी टिकटक बनाउँदै, सायाहाङको बाबा चाहिँ काम गर्नु जानुहुन्छ अरे अब बारीतिर।
भएन।
अनि म चाहिँ यहाँ छोरो के गर्दैछ हेर्न लागिरहेको छु। अनि छोरो धुलो खेल्दैछ कि पछाडि, अनि पुरै बाबा चाहिँ पिर परिरहेछ धुलो खेल्यो भनेर। अनि मैले चाहिँ खेलोस् भनेको, ऊ त यसरी खेल्यो भने झन् राम्रो, मलाई त आनन्द लाग्छ त। है बेबी, मनपर्छ है यसरी खेल्न? है, हो भन न, हो भन न। न अब रेसिङ गाडीले पनि बोकेको हो, माटो बोकेको। वा, सबै क्याक्टसको जुस पसेछ नि। हिजो यहाँ थियो नि नानी। अन्त खेल्नु हुँदैन भनेको यहाँ। सेलिब्रेसन सकेर पनि बहिनी र आमा छोरी पनि घर गइसक्यो। अनि छोराहरू चाहिँ उता गोलघरतिर खेल्न गइसक्यो। अनि सेलिब्रेट गरेको ठाउँ जस्ताको तस्तै। अनि गाइस, अब चाहिँ म चारो बसाल्नु पर्ने हुन्छ सुँगुरलाई चारो। जति नै काम भए पनि आफ्नो लाइनको काम त गर्न छोड्नु भएन, त्यही भएर सुँगुर चारो पकाउँछु म चाहिँ अब यतातिर। ल, आगो पनि बालिसके, बल्दैछ आगो, निभ्न चाहिँ ननिभै आगो। गाइस, म चाहिँ अहिले अदुवा बारीमा अदुवा गोड्दै यहाँ अदुवा बारीबाट निस्केको यो झारहरूलाई लिएर चारो बनाउन जान आँटिरहेको छु, पकाउन लागिरहेको छु। अघि पनि अलिक नपुग्ला भयो जस्तो भएर यहाँ आएको। सायाङको बाबाले यहाँ गोड्दै हुनुहुन्छ अदुवा बारी, तर अदुवा यसपालि चाहिँ आएन हौ, निकै पातलो आयो। कोही उम्रेको पनि छैन, किन हो कुनि, कोही मर्दै पो छ त, पानी पनि छैन परेको। अनि त्यही सुँगुरलाई चारो रहेछ नि। आइया। पानी नपुगेर नि हौ, सबै माथि माथि छ। अनि साथीहरू, चारो लिएर पनि आएँ। आऊ भने चाहिँ सुँगुरलाई चारो, मान्छेलाई चारो बनाउनु पर्ने हुन्छ। सो आजको मेरो भ्लग आजलाई यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग टुवा परेर हेरिदिनु अरे सायाङको बाबाले भन्नुभएको। अनि आजको मेरो भ्लग चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.